Hello, welcome to Spark TV on my vlog.
Hello guys, welcome to you my YouTube channel Spark TV from the top of the world Nepal. सुन्दरी जलमा चाहिँ एकदम राम्रो ठाउँ छ, आउनुपर्छ, हाइकिङ प्लेस हो। अब हाम्रो कस्तो लागिरहेको एकदम राम्रो छ होइन? हाम्रो क्यामेराम्यान विकासको केही जाओस् न दुई चार शब्दहरू।
सही छ ठाउँ, सही छ।
सही छ होइन? जस आउनुपर्छ, बेस्ट प्लेस।
ए हाइकिङको लागि बेस्ट
अब हाम्रो हाइकिङको यात्रा सुरु भयो होइन?
भयो,
एकदम राम्रो छ विकास।
एकदम दामी।
सानो खोला भनेको यो चाहिँ खोला भइहाल्यो होइन? एकदम डेन्जर डेन्जर ढुङ्गाहरू भएको खोलाहरू एकदम डेन्जर डेन्जर छ, एकदम क्लियर हुनुपर्छ यहाँ आउँदाखेरि। हाइड्रो पावरको लागि चाहिँ नालाहरू चाहिँ उसरी लगिरहेको छ।
यो खोलाको बारेमा केही बताऊ गौतम।
अब यो खोलाको चाहिँ कसो भने पुरै ढुङ्गा ढुङ्गाबाट चाहिँ ढुङ्गा ढुङ्गा थ्रुबाट एकदम ठाडो खोला छ, डेन्जर डरलाग्दो खोला छ। यहाँ आउँदा एकदम क्लियर भएर आउनुपर्छ। धेरै मान्छेहरू यहाँ मरेको पनि छन्।
ए
हेर्नको लागि, सिनको लागि मात्र ठिक छ, हाइकिङको लागि यो रोड एकदम बेस्ट।
जस रमाइलो भइरहेछ। आज फर्स्ट टाइम आउँदैछु म शिवपुरी, मेरो फर्स्ट टाइम हो होइन। अब रमाइलो छ। अब हामी भर्खर जर्नी सुरु गर्दैछौँ, हेरौँ अब के हुन्छ।
बिरामी हुँदा हुँदा पनि जो आइरहेको एकदम खतरा छ है। हाइकिङको लागि प्लेस छ, काइन्ड अफ ट्रेकिङ जस्तै छ यो।
म त यहाँ माथि हो थाइसी।
दर्शन गर्नु यस्तो पहाडमा यस्तो दामी हेर न, एकदम गाह्रो तर भित्रबाट थ्रिलिङ भइरहेको, एकदम मजा आइरहेको मलाई, एकदम मजा। किरण सोल्टी थाकिरहेको छस् नि?
लागेको छैन म।
विकास के छ?
सास फुल्यो यार, सास फुल्यो। तिमीले आफ्नो नाम स्पार्क राखे नि, स्पार्क म भएँ।
ल हामी चाहिँ लगभग 10 मिनट हिँड्नुलाई यति धेरै यति धेरै थाक्यो कि किरणको पसिना आएको छ ल।
म त पग्लेर आधी किलो घटिसकेँ।
हजुर ऊ पग्लेर पुरै। शिवपुरी नागार्जुन नेसनल पार्क हाम्रो विकास सरले भन्दै
यहाँको एउटा फोटो देखाइदेऊ।
ल
यता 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 दायाँ।
अवधान नगर्छ यसको मोबाइल आज विकास यो सुरक्षाको लागि राखिएको आर्मी ब्यारेक, नेपाल सरकारको इन्ट्रान्स गेट रहेछ यहाँ।
आज हान्नुपर्छ।
अब त
हाम्रो युट्युबर, हाम्रो च्यानलको एडमिन एकदम थाकिसक्नु भएको छ अहिले।
म थाहा भएन हाम्रो विकास सर थाहा ल ल थाक्नु दियो कृपया हल्ला नगरिदिनु होला भनेर हल्ला गर्नु हुँदैन। पानी निस्किएको तर फोहोर पानी
ब्यारेकबाट हाम्रो हाइकिङ स्टार्ट भइसकेको छ। हामी देख्न सक्छौँ हाम्रो बाटो
सँगै लगेर जान्दैन।
कतै भर्याङहरू छन्, कतै यत्तिकै सम्म परेको नि बाटोहरू छन्। हामी अहिले जङ्गलको बिच बाटोबाट हिँडिरहेका छौँ।
यतिको साउन्ड बोल्दा नि त्यति साउन्ड हुन्छ। विकास कस्तो देखिरहेको छु म यता हेर, ह्यान्डसम होइन त?
ए एकदम ह्यान्सी, ए एकदम ह्यान्सी।
Look at this भर्याङ, यहाँबाट टक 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 हिँड्नुपर्छ।
यो भर्याङ भने
Look at this भर्याङ।
जङ्गलको बिच बाटोमा हामीले देख्न सक्छौँ। यो एउटा पर्यटकीय क्षेत्र पनि हो। हाम्रो अगाडि नै अहिले फेरि अरू अरू ग्रुपहरू पनि छन् जो चाहिँ हाइकिङकै बाटोमा छन्।
हाम्रो नयाँ ग्रुपसँग जोइन हुँदैछ, हामी नयाँ ग्रुपसँग।
अब फेरि हामी एउटा सम्म परेको चौरमा प्रवेश गरेका छौँ।
यही होइन, यहाँबाट चाहिँ हाम्रो सुन्दरीमाई मन्दिर जाने बाटो, यता भनेको चाहिँ ड्याम साइड छ, इलेक्ट्रिसिटी निकाल्ने ड्याम साइड। अनि हाम्रो चाहिँ होइन। What's up guys, I'm at सुन्दरीजलको बिच ठाउँमा जङ्गलमा होइन।
यहाँ तालिम केन्द्र रहेछ,
अनि यतातिर चाहिँ एउटा मन्दिर छ, के अरे सुन्दरीमाई मन्दिर छ यतातिर।
सुन्दरी माई मन्दिर छ।
सुन्दरीमाई मन्दिरको वे चाहिँ त्यो हो होइन। अब हामी हाम्रो टार्गेट भनेको चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ चिसापानीको टार्गेट हुनाले अब यो साइड थ्रु हामी चाहिँ जान्छौँ होइन। यो वेबाट जान्छ, त्यहाँ चाहिँ हाइड्रो पावरको ड्याम छ, त्यहाँबाट स्वाट्ट माथि निस्केर चाहिँ हाम्रो फाइनल डेस्टिनेसन जान्छ। एकदम मिठो पानी छ फेरि यहाँ, यो शुद्ध पानी, मूलबाट निस्केको पानी टक टक खानुपर्छ। मिठो पानी।
धाराको पानी के साह्रो चिसो, गला नै चिस्याउने। अह, हामी देख्न सक्छौँ एकदम ओह्रालो भर्याङहरू छन्, को पानी बगिरहेको हामीले सुन्न सक्छौँ। यो हाइड्रो पावरमा पुगिरहेका छौँ।
हाइड्रो पावरको ड्याम चाहिँ होइन, हाइड्रो पावरको सुन्दरीजलमा रहेको हाइड्रो पावरको ड्याम हो। अब यहाँबाट त्यो जाने वे चाहिँ त्यो ड्याम माथि माथिबाट एकदम हाइली रिस्क छ, बच्चाहरूलाई ल्याउँदा अलिक केयर गर्नुपर्छ। पावरबाट नि यहाँबाट ड्याम थ्रु चाहिँ वाटर सप्लाई गरेर चाहिँ लगेर तलबाट चाहिँ टर्बाइन घुमाएको छ।
हामी यहाँ सुन्दरीजलको जलविद्युतको ठाउँबाट हामी यो हाइड्रो पावरबाट हामी हिँडिरहेका छौँ। हाम्रो चिसो पानीतर्फको यात्रा हामी देख्न सक्छौँ। यहाँ ड्याममा पानी राखिएको छ, स्टोर गरिएको छ।
यहाँ चाहिँ एकदम प्रतीक्षालय टाइपको छ,
कस्तो बाटो पार गरियो, अहिलेसम्म कस्तो भइरहेको छ?
एकदम। म केही इन्ट्रोड्युस गर्छु। हामी चाहिँ कहाँ छौँ भन्दा चाहिँ हाइड्रो पावर ड्यामसम्म आएको, सुन्दरीजलको ड्यामसम्म। यहाँबाट हामी कसरी यहाँसम्म आयौँ भन्दा चाहिँ सुरुमा चाहिँ हामी उडान बसमा आयौँ। उडान बसबाट टक्क गाडीमा चढेर डिलक्समा चढेर अनि यात्रा गरेर सुन्दरीजलमा ठ्याक्क झऱ्यो होइन। सुन्दरीजलबाट टक्क टक्क हिँडेर त्यसबाट ठट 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 सुरुमा अलिअलि सजिलो भयो भने पछि ठट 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 गरेर त्यसपछि हाइकिङको लागि बेस्ट प्लेस हो। अब हाइकिङ गरेर यात्रा थियो सफलपूर्वक ल्यान्डिङ भएर यहाँसम्म त्यो पनि एयरलाइन्स थ्रु हो। यहाँ।
अहिलेसम्मको एकदमै राम्रो भएको छ, एकदमै एडभेन्चरस भएको छ हाम्रो यात्रा। अब फेरि हामीले देख्न सक्छौँ एकदम उकालो खालको भर्याङ छ।
हो हो
अब हाम्रो हाइकिङ भनेको यो बाटोमा चाहिँ वास्तविक हाइकिङ र हाम्रो एडभेन्चर सुरु हुँदैछ। सो अमेजिङ। एकदमै पुरानो रुख हो। यहाँ हाम्रो गौतम कुमार, यो हाम्रो युट्युब च्यानलको एडमिन, पहिला पहिला आएर यहाँ चढ्ने, त्यहाँबाट लिने गर्नुहुन्थ्यो। त्यो ड्यामको त्यो पानीमा पनि उहाँ हाम फाल्नुहुन्थ्यो,
यहाँबाट।
त्यो चाहिँ गरिराख्नुहुन्थ्यो होइन।
विकास, एउटा गीत जाओस् न।
सोना है त जाग जाओ, वरना टिभी बन्द करके भाग जाओ।
मैले त्यो इलामको भिडियोमा पनि मैले क्लियर गरेको छु, नेपाल भनेको एकदम पिसफुल इन्भाइरोमेन्ट भएको एकदम टुरिज्म एरिया।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
रहौँला कहाँ नेपालै नरहे, त्यो भएर नेपालको सुरक्षा गरौँ, नेपालमै घुमौँ।
हो।
गाडीको पनि व्यवस्था रहेछ यहाँसम्म, मोटरबाटको सब यता यो थ्रु चाहिँ रोडवे पनि बनाएको छ, त्यहाँ चाहिँ गाडीको व्यवस्था छ। जो सुन्दरीजलको गाडी यहाँसम्म आउँदो रहेछ। This is the way of Chisapani. Look at this place. एकदम चिसापानीको बाटो। यो एकदम बिरामी भयो, बिरामी हुँदा हुँदै पनि विश्वासको पक्का मान्छे हो यो। साह्रै गाह्रो भइसकेपछि अब यसो रेस्ट हान्ने कि अति गाह्रो भयो यार हिँड्दा हिँड्दा। तर अब यो पेट छ नि, पेट विकासको पेट यत्रो छ, घटेर यत्रो हुन्छ जस्तो मानिरहेको छु मैले त्यहाँ। जस एक्सर्साइज मेरो त एकदम fit and fine, six pack हो।
तिम्रो पेटको अवस्था के छ?
त्यो हाम्रो हजुरआमाहरूले यस्तो भारी बोकेर टङ्गाउनु, यस्तो अप्ठ्यारो बाटोमा हिँड्नु है।
हजुरबाउहरू चाहिँ रित्रा नि हिँड्न नपाउने रहेछ।
तिमीहरू जाँदै गर न, यहाँ नबोल कि, बोल्यो भने मलाई एकदम अप्ठ्यारो हुन्छ। तिमीहरू जाँदै गर, म आइहाल्छु।
हाम्रो यात्रा फेरि सुरु भएको छ। चिसो पानी डाँडामा हामी पुग्ने हाम्रो यात्रा फेरि भर्याङको बाटोबाट एकदम हामी हिँडिरहेका छौँ।
किरण यहाँ पसल रहेछ, आइज त, तातो चिया खा त। यो चाहिँ अब श्री सुन्दरी जल आधारभूत विद्यालय भन्ने ठाउँ रहेछ। ए साह्रै थकाइ लाग्यो।
हामी देख्न सक्छौँ एकदमै राम्रो जङ्गलको बाटो, एकदमै हरियाली यो ठाउँमा।
यहाँ हस्पिटल पनि रहेछ, हेर न त्यहाँ माथि के लेखाएको छ, बर्थिङ सेन्टर लेखाएको छ, डेलिभरी सेवा छ अरे।
जस नेपालको स्वास्थ्य र शिक्षाको व्यवस्था अहिले राम्रो भइरहेको हामीले महसुस गर्न सक्छौँ। हामी हाइकिङमा धेरै माथि आइसकेका छौँ, तर अझै हाम्रो यहाँबाट चिसापानी
हो त्यो 3 घन्टाको यात्रा बाँकी छ हाम्रो डेस्टिनेसनसम्म।
हाम्रो जुन गन्तव्य हो त्यहाँसम्म अझै हाम्रो 3 घन्टाको यात्रा छ। हामी अब यही बाटोबाट माथितिर जानेछौँ।
बिरामी भएर सबभन्दा दुःख लाग्यो मलाई यो एकदम मान्छेको बिरामी भएर अलिकति समस्या सिर्जना भयो कि
ए रैला हान्छु भनेर आएको केटो।
टोइला भएर बसेछ। रैला मेरो दाइ तिमी भयो टोइला, टेन्सन भयो अब खाऊ तिमीले ग्रिन टी होइन चाहिने। हाम्रो चाहिँ अब यहाँ आएर एकदम महसुस हुँदा पनि चियाको चुस्कीसँगै हाम्रो यात्रा गन्तव्यलाई सुरु गर्नै पर्छ। बाध्यता हो, बाध्यता भन्दा हामीले चाहिँ आफै आफै क्रिएट गरेको बाध्यता हो। हाम्रो डेस्टिनेसन चिसापानी, चिसापानी जानै पर्छ। तातो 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 चियाको चुस्कीसँगै यसरी लिनु पर्छ।
चियर्स।
चियर्स। है त, एकदम मिठो छ।
भर्खर चिसो त्यो करुवाको चिसो पानी पनि खायौँ हामीले।
चिसो पानी लागिएको, तर बजारको टेन्सन गर्नुपर्ने, माथि पसलहरू चिसो हाम्रो यात्रा सुरु हुँदैछ। अब यस्तो खाँदै
अब फेरि हाम्रो चिसपानीतिरको यात्रा हाम्रो सुरु हुँदैछ। सबै साथीहरू अलिकति चम्चा पाउ खाँदै इनर्जाइज हुँदै सबैजना जाँदै। हाम्रो किरण दोस्त चम्चा पाउ खाएर डाँडामा पुग्न लागिसक्यो।
के छ घान्द्रुकको यसमा के फरक अथवा नजिक के कस्तो छ?
त्यो अलिकति ठाडो उकालो रहेछ होइन।
लगभग सिमिलर छ नि।
घान्द्रुकमा चाहिँ कस्तो भन्दाखेरि पुरै अब स्ल्याबहरू हुन्छ नि ढुङ्गा काटेको, त्यसले अब स्टेप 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 बनाउने। यहाँ त पुरै घरमा
लगभग सिमिलर छ।
यो उकालो छ।
यो सिटहरू
मेरो चम्ची पाउ त सकिसकेको अवस्था। हाम्रो हाइकिङ अहिले बस्तीहरूको बिच बाटोबाट अगाडि बढिरहेको छ। यता बस्ती धेरै नै राम्रो बारीहरू हामीले देख्न सक्छौँ। एकदमै राम्रो बाख्राको पाठो।
लामो लामो कान, लामो लामो कान,
एकदम रोमाञ्चक मोडमा हाम्रो यो हाइकिङ पुगिरहेको छ।
हेर्दा राम्रो माछा पुच्छे
मारी राम्रो माछा
हेर्दा
गुनले मार्छु खोजी ल्याइदेऊ कहाँ छ।
If you want to change the world, start from yourself.
हामी अब यहाँको बस्तीको पानी ट्याङ्कीमा आइपुगेका छौँ।
Look at this local bridge. We can move from this bridge. Tap, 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 tap.
हाम्रा साथीहरू बाटोमा अलिक फोहोरहरू देख्दा टिप्दै सरसफाइ पनि गरिरहेका छन्। तपाईँको गोला
उकाली चढेको हरेको चाल हो, छल गर्यो मायाले, छल गर्यो मायाले।
पैसा आमा,
आमा हिँड्दै साह्रै गाह्रो भयो, यसो मनोरञ्जन गरौँ।
खोइ अब बुहारीहरू त छैन रहेछ, छोराहरू मात्रै रहेछन्। त्यसै हल्ला गरेर मात्रै
त्यसै हल्ला गरेर हिँड्छ यो।
त्यतातिर त छैन पो।
छैन, यसो बुहारी
याम्बुतिरको त राम्रो हुन्छ, यहाँको त घामको त थरर थोरो लागेको हुन्छ, खुचुरुको हुन्छ।
झन् राम्रो गाउँको त।
होइन पो, राम्रो हुँदैन।
गाउँको झन् राम्रो।
काठमाडौँको त एकदम हिट वान हुन्छ।
Hit one?
Hit one, त्यो हिट वानमा हामी पर्छौँ नि।
अनि यहाँ त के त त्यस्तै केटी पनि त्यसो हुन्छ के
हो। यता हेर्नु न, यता कति ह्यान्डसम देख्नुभयो।
त्यही त ह्यान्डसम भएर केटी पनि ह्यान्डसम चाहियो नि त।
यो नि त लाइन।
हिटमान गोट्ने।
हाम्री आमाले, हाम्री आमा साह्रै नि राम्रो, हाम्री आमा साह्रै नि राम्रो।
छोरा तिमीहरू उल्टो भन्छ।
एक नाच्दिनँ नाच्दिनँ, यस्तो गजबकी आमा भेटियो।
तिमीलाई पैसा दिन्छ, म बुढी मान्छे नाचेर यहाँ प्याक प्याक भोक लाग्छ अब तरकारी।
हाम्री आमा साह्रै नि बाटी छिन्,
चामलसित पिठो पो साटी छ।
पिठो त घाटामा पिनेर ओह्रालो ढिँडेर कप कप खान्छ।
चामल कसले सार्छ र?
चोइट चोइट चोइट
चेट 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 भन्छ।
ल आमा।
कुनै तिमीहरू
ल thank you आमा, thank you.
Okay, bye bye.
फर्किनु आउँछौँ हामी।
एकदम आमा चक चक
Thank you. आमाले खतरा कडाइ पनि बोल्दिनँ त्यहाँ। हाम्रो नेपालको राष्ट्रगान गाउँदै हुनुहुन्छ हाम्रो वरिष्ठ गायककार किरण जीसी आफ्नै शब्दमा।
याङला नाम्सा याङला गाङ सोदो डिक्सी जो जो चाङ लिसे याङला नाङला टाङ लिसी कोसी लिसलामा महेन्द्र सिंह आवाङ आङ्गला थियो नामसारी ढेन भजी याङला गादो जेननाङ माङसङ चोङ याङ मान्सी गाङ सुङ्गे मन्द्र नङ्गे गाङ पानालाई मन्द पालाङ च्याङले याङला ग्यामले ना जय जय नेपाल।
के हो त?
के को पाङ्रा?
हाम्रो किरणजी धुलाई खाएर आउँदै हुनुहुन्छ।
के हो पाङ्रा? खसीको पाङ्रा हो कि कुखुराको पाङ्रा हो?
कुखुराको पाङ्रा बनाउनु
गाडीको पाङ्रा त होइन।
उता त्यहाँ। We are at the mid place of this घना jungle, right? तस्बिरै काफी छ कि भन्नै पर्दैन, तस्बिरै काफी छ नि। यस्तो यस्तो पाउँछ कि हाम्रो देशमा होइन केटा?
भन्न आयो निस्किँदैछ। हाम्रा साथीहरू खानेपानीको निरीक्षण गर्दैछन्।
यस्तो पानी आएको छ भनेपछि अब विचार गरौँ यहाँ पानीको मुहान कत्रो होला भन्ने कुरा। यस्तो प्रब्लम पिक लेभल। चोइट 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 Dhaulagiri range, look at this guys, Dhaulagiri range, Dhaulagiri एकदमै राम्रो देश। अब यहाँभन्दा म के भनौँ, भन्नु केही पर्ला जस्तो लाग्दैन।
तर काठमाडौँमा लाङटाङ पनि देखिन्छ क्या, देखिन्न भन्छ केटाहरूले।
Can't describe. I have no word.
मैले त देखाएँ पहिला, कहिले भन्छ लाङटाङ देखिन्छ काठमाडौँ।
तर कस्तो अनुभव भइरहेछ यहाँसम्म आउँदाको? तँलाई यात्राहरू बिचमा केही समस्या आयो होला नि, समस्याको बावजुद पनि त यो ठाउँमा आएपछि त तँलाई कस्तो अनुभव
समस्या त आयो, समस्या यहाँ आयो, समस्या मेरो
अहिले त इनर्जी आइरहेछ होइन,
भइरहेछ?
अहिले त ओहो, अहिले त ठाडै त्यहीँ पुगिदिन्छ अहिले म हिँडेर
एकदम एकदम पिस हो यहीँ
है, एकदम इनर्जी त धेरै अग्लो आएछ नि।
हिँडेर त्यहीँ पुगिदिन्छु। ल ल केटा हिँड।
गाइस फ्रम the चिसो पानी होइन, त्यो चिसो पानी आउँदै आउँदैछौँ हामी। अब कहाँ हो थाहा छैन, जस्तो बिच बाटोमा हो, जङ्गल जङ्गल जङ्गलको यात्रा। अनि यस्तो अफ रोडहरू पुरा फुल्ली अफ रोड हो। अब ट्याक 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 यस्तो लगाएको, अब चुत्रो खाँदै त्यसरी चुत्रो खाँदै हिँडिरहेको। अब के गर्नु, खाने छैन यहाँ जङ्गलको बिचमा।
धेरै माथि आइसकेका छौँ, एकदम खुला ठाउँ छ यहाँ, एउटा प्रतीक्षालय पनि छ। हाम्रो 2.5 2.75 घन्टा जतिको यात्रा हामी खालि माथि नै आइपुगेका छौँ। जङ्गलै पुरै जङ्गलै जङ्गलको हामी
साह्रै थकाइ लाग्यो। एउटा प्रतीक्षालाई भेटिएको छ, एउटा प्रतीक्षालाई भेटेर यहीँ यस्तो रेस्ट हान्नु लाग्यो, साह्रै थकाइ भएर।
बाटो जङ्गलै जङ्गल छ। हामी फेरि पनि उकालो हिँड्नुपर्नेछ।